टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, तपाईको विचारमा दण्ड पाउनु पर्ने मानिसले इनाम पायो भने तपाईलाई कस्तो लाग्छ? दण्ड पाउनु पर्ने मानिसले इनाम पायो भने हामीलाई लाग्छ यो न्यायसङ्गत भएन, यो ठिक भएन, यो अन्याय भयो भनेर हामी भन्छौँ, होइन त? हामीलाई त्यस्तो आउनु स्वाभाविकै हो, किनकि दण्ड पाउनु पर्ने मानिस कसरी इनाम पाउन सक्छ भन्ने हामीलाई आउँछ। पापी मानिसलाई पाप क्षमा दिएर परमेश्वरले स्वर्गमा इनाम दिनुलाई तपाईँ के भन्नुहुन्छ? के यो न्यायसङ्गत हो? एउटा पापी मानिसलाई उसको पाप क्षमा दिएर अनि स्वर्गमा उसलाई इनाम दिनु। धर्मशास्त्रले बताउँदछ कि मानव जातिका मातापिता आदम र हवाले पाप गरेको कारण सबै मानिस पापमा नै जन्मिए। त्यसपछि किनकि उनीहरूले पाप गरे, उनीहरूमा त्यो पापको रगत आयो अनि त्यसपछि जन्मेका सबै मानवमा नै त्यो पाप चाहिँ सर्दै गयो। जन्मैदेखि नै मानिस पापमा छ। अनि धर्मशास्त्र रोमी 3 अध्यायको 23 पदमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन्। अनि कति मानिसले यो कुरालाई थाहा गर्न सकिरहेका हुँदैनन्, तर धर्मशास्त्रले भन्छ सबैले पाप गरेका छन्। हामी जन्मदै पापमा छौँ अनि जन्मिसकेपछि पनि हामी मन, वचन, कर्मले पाप गरिराख्ने मानिसहरू हौँ। हामीले कतिचोटि मनले, हामीले वचनले, कर्मले पाप गरिरहेका छौँ। अनि यो पाप गर्ने मानिस, पापमा रहने मानिस यत्तिकै उसको मृत्यु भयो भने उसलाई दण्ड छ भनेर बाइबलले बताउँछ, किनकि उसको पाप क्षमा हुनपर्छ। रोमी 6:23 पदमा लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। अनि यहाँ बताइएको छ पापको चाहिँ ज्याला छ है, त्यसले चाहिँ पापको ज्याला चाहिँ मानिसले भोग्नुपर्छ। अनि यो ज्याला चाहिँ रुपियाँ पैसाको कुनै कुराको नभएर यहाँ पापको ज्याला मृत्यु भनेको चाहिँ शारीरिक मृत्युको कुरा गरेको होइन। हामी मानव त जन्मेपछि एक दिन शरीरमा मर्छौँ, तर यो पापको ज्याला भनेको चाहिँ मानिसको आत्मा मृत्युपछि मानिसको आत्मा चाहिँ परमेश्वरको घर स्वर्गमा नगएर उसको आत्मा चाहिँ सधैँको लागि दण्ड भोग्ने ठाउँ नरकमा जानुलाई यहाँ पापको ज्याला मृत्यु हो भनेको। भने चाहिँ पापले चाहिँ के गर्छ मानिसलाई, मानिसको आत्मालाई नरकमा पुर्याइदिन्छ। अनि ज्याला छ, दण्ड छ। भनेपछि सबै मानिस पाप गरेका छन्, पापको ज्याला छ भनेर धर्मशास्त्रले, पापको दण्ड छ है भनेर धर्मशास्त्रले बताउँछ। आज म तपाईँहरूसँग दण्ड पाउनुपर्ने मानिसले इनाम पायो भन्ने विषयमा चर्चा गर्छु। दण्ड पाउनुपर्ने मानिसले इनाम पायो। कसरी दण्ड पाउनुपर्ने मानिसले इनाम पाउन सक्छ? दण्ड पाउनुपर्ने मानिसले इनाम पाउनको निम्ति अनुग्रहको आवश्यकता पर्छ। जब हामीले परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ, परमेश्वरको अनुग्रह के हो भन्ने कुरा हामीले बुझ्दछौँ, तब मात्र यो दण्ड पाउनुपर्नेले इनाम पायो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। मानिस पापको कारण दण्ड पाउने योग्यको छ, तर परमेश्वरको अनुग्रह पायो भने उसले इनाम पनि पाउन सक्दछ। अनि यो चाहिँ परमेश्वरको वचन, अनि यो अनुग्रह चाहिँ परमेश्वरका विशिष्ट गुणहरूमध्येको एउटा गुण पनि हो। परमेश्वरका विशिष्ट गुणहरूमध्येको एउटा गुण हो। अनि यो अनुग्रह भनेको चाहिँ पाउन योग्य नभएको कुरा पाउनु। अनुग्रह मानिसले नकमाएको निगाह हो। अङ्ग्रेजीमा यसलाई अनमेरिटेड फेभर भनिन्छ। नकमाएको निगाह, नकमाएको अनुग्रह। एउटा विद्यार्थीले जाँचमा जाँच लेख्यो अनि सबै विषय राम्रो गर्यो, तर विज्ञान विषयको जाँचको दिन ऊ ज्वरो आएको कारण उसले जाँच राम्रो गर्न सकेन। उसले जाँचमा त भाग लियो, तर उसले राम्रोसँग लेख्न सकेन, उसलाई आएका कुरा पनि उसले राम्रोसँग लेख्न सकेन ज्वरोको कारणले, ऊ बिमारी भयो। अनि पछि रिजल्ट आयो, सबै विषयमा उसले राम्रो पास गर्यो, तर विज्ञान विषयमा 33 नम्बर मात्रै ल्यायो। पास हुनको निम्ति उसले 35 नम्बर ल्याउनु पर्ने थियो, तर ऊ 33 नम्बर मात्रै ल्यायो। अनि उसको शिक्षकले उसलाई अफिसमा बोलाएर पछिबाट भन्नुभयो, तिमीले सबै राम्रो गरेछौ, तर यो विषयमा तिमीले 2 नम्बर मात्रै ल्यायौ, तिमी फेल भयौ, तिमी अर्को कक्षामा जान अयोग्य ठहरिएका छौ। तर मैले तिमीलाई अनुग्रह गरेर ग्रेस मार्क दिएको छु, 2 नम्बर थपिदिएको छु, अनि तिमीले ग्रेस मार्क अनुग्रहको नम्बर पाएर तिमी पास भएका छौ, अर्को कक्षामा जान योग्य भएका छौ। नकमाएको अनुग्रह भनेको यही नै हो। यो विद्यार्थीले आफ्नो प्रयासले सबै गर्यो, तर 2 नम्बर नपुगेकोले फेल भएको छ। तर शिक्षकले उसमाथि दया देखाएर, कृपा देखाएर, अनुग्रह गरेर 2 नम्बर थपिदिएको कारणले गर्दा ऊ पास भयो। यो 2 नम्बर उसले कमाएको होइन, उसले गर्न सकेर आएको होइन, उसले त सकेन, उसले जति गर्न सक्ने गर्यो तर पास हुन सकेन। अनि नकमाएको अनुग्रह भनेको नै यो हामीले प्रयास गरेर नकमाएको कुराहरू नै हामीले पाएका छौँ। दण्ड पाउनुपर्ने मानिसले इनाम पाउने कुरा चाहिँ यही नै हो। अघि हामीले रोमी 6:23 पढ्यौँ, किनकि पापको ज्याला मृत्यु हो, दण्ड छ, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। अनन्त जीवन प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि त्यो उसले अनुग्रह पाउँदछ अनि उसले दण्ड पाउनुपर्ने ठाउँमा इनाम पाउँदछ। त्यसकारण अनुग्रहले यो सम्भव तुल्याउँदछ। प्रभु येशूमा पाइने अनुग्रहले नै मानिस दण्डबाट बाँच्न सक्दछ। अब हामी परमेश्वरको यो अनुग्रहको विषयमा, अनुग्रहलाई आज हामी दुई किसिमले हेर्नेछौँ। दुई किसिमको अनुग्रहको विषयमा म तपाईँहरूको बिचमा अझै बाँड्दै जानेछु। एउटा चाहिँ हो साधारण अनुग्रह, अर्को चाहिँ विशेष अनुग्रह। साधारण अनुग्रह, कमन ग्रेस भन्छ। यो साधारण अनुग्रह चाहिँ सबै मानिसलाई दिएको छ। पापी, अधर्मी, धर्मी, इमान्दार सबैले पाउने अनुग्रह यो चाहिँ सबैलाई दिएको छ। यसमा कसैलाई पनि भेदभाव, यो चाहिँ धर्मी रहेछ यसलाई बढी अनुग्रह, यो पापी रहेछ होइन कि यो साधारण अनुग्रह चाहिँ सबै मानवलाई एकै नासले दिएको छ। मत्ती 5 अध्यायको 45 पदमा दोस्रो हरफमा लेखिएको छ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। उहाँले भनेको सृष्टिकर्ता परमेश्वरले पापीलाई पनि दुष्टलाई पनि, दुष्ट, सज्जन, पापी, धर्मी सबैलाई परमेश्वरले समान उज्यालो, समान वृष्टि अथवा प्रकृतिबाट पाउने कुराहरू सबै पाइराखेको छ, सबै उपलब्धिहरू उसले पाइराखेको छ। परमेश्वरको यो साधारण अनुग्रह भएकै कारण दुष्टहरू, पापीहरू, व्यभिचारीहरू, भ्रष्टाचारीहरू, अन्याय अत्याचार गर्नेहरू पनि यो संसारमा जिराखेका छन्, किनकि परमेश्वरको साधारण अनुग्रह तिनीहरूमाथि पनि छ। अनि परमेश्वरको साधारण अनुग्रहले गर्दा नै मानिसहरू जिउनलाई सकिराखेका छन्। उनीहरूले प्रकृतिबाट पाउने सबै सुविधाहरू पनि उनले पाइराखेका छन्। परमेश्वरको साधारण अनुग्रह भएको कारण एउटा मानव र अर्को मानवको बिचमा सहिष्णुता छ, सद्भाव छ, प्रेम छ, अतिथि सत्कार छ। यो साधारण अनुग्रह कारणले भएको। साधारण अनुग्रह नभएको भए यो किसिमको सद्भाव हुने थिएन। एउटै छानामुनि एउटा विभिन्न संस्कृतिका विभिन्न देशका मानिसहरू एउटै छानामुनि बसेर खान सक्छन्, पढ्न सक्छन्, उनीहरू एकअर्कामा समय बिताउन सक्छन्। एउटालाई केही पऱ्यो भने अर्कोले सहायता गर्न सक्छ, अतिथि सत्कार गर्न सक्छन्, सद्भाव प्रेम प्रकट गर्छन्। यो के सम्भव भन परमेश्वरको साधारण अनुग्रह भएको कारणले यो एउटा सम्भव भएको। एउटा राष्ट्र र अर्को राष्ट्रको बिचमा सद्भाव हुनु पनि यो परमेश्वरको साधारण अनुग्रह हो। यदि साधारण अनुग्रह नभएको भएदेखि शक्तिशाली राष्ट्रहरूले कमजोर राष्ट्रलाई नाश गर्ने थिए, खतम पार्ने थिए। एउटा गरिब राष्ट्रहरू खतम भएर जाने थिए, सबै यहाँ शक्तिशालीहरूको मात्रै प्रभुत्व रहने थियो। तर परमेश्वरको साधारण अनुग्रह भएकोले धनी, गरिब, शक्तिशाली, कमजोर सबै तहका सबै राष्ट्रहरू आफ्नो मूल्य मान्यतामा जिउन सकिरहेका छन्, किनकि परमेश्वरको अनुग्रह सबैमाथि भइराखेको छ। परमेश्वरको अनुग्रह सबैले पाइराखेका छन्। अनि यो परमेश्वरको अनुग्रह भएको कारणले गर्दा नै यो भएको हो। र सबै जाति, सबै भाषा, सबै संस्कृतिका मानिसहरूको बिचमा धार्मिक सहिष्णुता, मेलमिलाप रहनु पनि यो परमेश्वरको अनुग्रह हो। यदि यो परमेश्वरको अनुग्रह नरहने भएदेखि आज यी सबै प्रकारका धर्महरूको बिचमा युद्ध मात्रै भइराख्ने थियो। तर परमेश्वरको साधारण अनुग्रह भएको कारणले गर्दा विभिन्न जात, जाति, भाषा, धर्मका मानिसहरू एउटै छानामुनि बसेर रहन सक्छन्। कारण यो साधारण अनुग्रह चाहिँ सबैको लागि दिएको छ। अब म तपाईँहरूलाई विशेष अनुग्रहको विषयमा बताउन गइराखेको छु। विशेष अनुग्रह चाहिँ यो साधारण अनुग्रह चाहिँ सबैको लागि भयो, पापी, अधर्मी, धर्मी, इमान्दार सबैले पाउने कुरा भयो भने विशेष अनुग्रह चाहिँ त्यस्तो होइन। विशेष अनुग्रहले परमेश्वरको घरानामा प्रवेश गर्नलाई सम्भव तुल्याउँछ।
परमेश्वरको घरानामा, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई सम्भव तुल्याउँछ। हामीले सृष्टिका थोकहरूलाई छोडेर सृष्टिकर्तालाई आत्मा र सत्यतामा आराधना गर्न पाउनु चाहिँ यो परमेश्वरको विशेष अनुग्रह हो। तपाईँ र म राम्रो भएकोले, असल भएकोले, ज्ञानी भएकोले यो पाएका होइनौँ। यो चाहिँ परमेश्वरको विशेष अनुग्रह, स्पेसल ग्रेस हामीमाथि भएकोले नै भएको हो। यो हामी धर्मी भएकोले होइन। परमेश्वरले विशेष अनुग्रह हामीले पाएको कारणले गर्दा, परमेश्वरले विशेष अनुग्रह गर्नुभएको कारणले गर्दा नै हामीले उद्धार पाएका हौँ। हामीले उद्धार पाउने कुरो हामीहरूको आफ्नै प्रयासले भएको होइन, हामी राम्रो भएकोले उद्धार पाएको होइन। परमेश्वरले विशेष अनुग्रह तपाईँ र म माथि गर्नुभयो अनि हामीले अनुग्रह पायौँ। अनि जतिले उद्धार पाएका छन् उनीहरूलाई परमेश्वरले पवित्र तुल्याउँदै पनि जानुहुन्छ, पवित्रकरणको काम पनि परमेश्वरले गर्दै जानुहुन्छ। जुन परमेश्वरले हामीलाई उद्धार गर्नुभयो उहाँले हामीलाई पवित्र हुँदै जानलाई पनि सहायता गर्नुहुन्छ, त्यो अनुग्रह दिनुहुन्छ र महिमितकरण हुनलाई पनि सहायता गर्नुहुन्छ। महिमित पनि तुल्याउनुहुन्छ परमेश्वरले, किनकि परमेश्वरले अनुग्रह गरेर बचाइएपछि विशेष अनुग्रह पाएकाहरूलाई परमेश्वरले महिमितकरण अथवा अन्तिमको दिनमा परमेश्वरसँगै रहनको लागि पनि त्यो अनुग्रह परमेश्वरले हामीलाई दिनुहुन्छ। एफिसी 2 अध्यायमा हामी पढ्न पाउँछौँ, 2 अध्यायको 5 देखि 9 पदमा यहाँ यसरी लेखिएको छ। एफिसी 2 अध्यायको 5 देखि 9 मा, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अनि यहाँ हामी देख्दछौँ कि मानिसले उद्धार पाउने कुरो चाहिँ परमेश्वरको अनुग्रह पाएकै कारणले गर्दा हो, आफ्नै कारणले होइन। यहाँ मानिसले राम्रो कुराहरू गरेकोले पनि होइन, कर्महरूले पनि होइन, परमेश्वरको विशेष अनुग्रह भएकै कारणले गर्दा यो सम्भव भएको हामी देख्दछौँ। विशेष अनुग्रह पाएको कारणले गर्दा नै हामीले मुक्तिदातालाई चिन्न पाएका छौँ। तपाईँले मुक्तिदातालाई चिन्नुभएको छ? यदि चिन्नुभएको छ भने यो चाहिँ तपाईँमाथि विशेष अनुग्रह भएको कारणले गर्दा हो। तपाईँ राम्रो भएकोले, धर्मी भएकोले, कुनै संसारका भौतिक कुराहरू भएकोले यो अनुग्रह पाउनु भएको होइन, परमेश्वरको विशेष अनुग्रह। अनि परमेश्वरको विशेष अनुग्रह चाहिँ नयाँ सृष्टि हुने अनुग्रह पाउनु चाहिँ विशेष अनुग्रह हो, नयाँ सृष्टि हुने अनुग्रह। दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 18 पदमा लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। नयाँ सृष्टि हुनु चाहिँ यो परमेश्वरको विशेष अनुग्रह हो। नयाँ सृष्टि हुनु भनेको चाहिँ पापको राज्य छोडेर धार्मिकताको राज्यमा प्रवेश गर्नु हो। नयाँ सृष्टि हुनु भनेको चाहिँ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा प्रवेश गर्नु हो। नयाँ सृष्टि हुनु भनेको चाहिँ अशान्तिको जीवनबाट शान्तिमा प्रवेश गर्नु हो। नयाँ सृष्टि हुनु भनेको चाहिँ नरकको बाटो छोडेर स्वर्गको बाटोमा प्रवेश गर्नु हो। कति मानिसहरूले ख्रीष्ट येशूमा विश्वास गरेर पाइने नयाँ जीवन, नयाँ सृष्टिलाई गलत तरिकाले बुझ्छन्, धर्म परिवर्तन भन्ने प्रकारले बुझ्छन्। यो गलत हो। धर्मशास्त्रले यो भन्दैन। नयाँ सृष्टि क्रिस्चियन हुनु भनेको त पापलाई छोडेर धार्मिकताको बाटोमा आउनु हो, पापको राज्यबाट धार्मिकताको राज्यमा आउनु हो, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा प्रवेश गर्नु, अशान्तिमा जीवन बिताएर शान्तिमा प्रवेश गर्नु, नरकको बाटो छोडेर स्वर्गको बाटोमा प्रवेश गर्नु हो। यो चाहिँ एउटा कस्तो भने नयाँ सृष्टि हुनु भनेको चाहिँ एउटा रुखमा जब वसन्त ऋतु आउँछ अनि पुराना पातहरू सबै झरिसकेपछि अनि त्यहाँ नयाँ पाउलाहरू पलाउँछ भनेपछि पुरै नयाँ त्यहाँ आउने कुरा हो। त्यो पुरानै पात रह्यो भने त्यहाँ नयाँ पाउला आउन सक्दैन। त्यसकारण नयाँ सृष्टि हुनु भनेको नै यही हो, परमेश्वरद्वारा नयाँ जीवनमा प्रवेश गर्नु हो।
अनि पावलले यही कुरा बताउँछन् कि उनले जे जति पनि उनले यो नयाँ सृष्टिको कुरा बताए, यो परमेश्वरको अनुग्रहले गर्दा उनले पाएका हुन्, उनी राम्रो भएको कारणले होइन भन्ने कुरालाई उनले देखाउँछ। यदि उनले गरेको अनुसारको परमेश्वरले लेखा लिनुभयो त उनी दण्ड पाउने योग्यका थिए, तर परमेश्वरले उनीमाथि इनाम गर्नुभयो। अनि यो सबै चाहिँ अनुग्रहको कारणले। उनले परमेश्वरलाई नचिन्दा जे जति गरेका थिए, दुःखका परमेश्वरको मानिसहरूलाई सताएका थिए, घृणा गरेका थिए, अनि यी सबै कुराहरू उनको जीवनबाट भयो। तर परमेश्वरको विशेष अनुग्रह उनीमाथि भएको कारणले गर्दा उनले परमेश्वरलाई चिन्न पाएको कुरा हामी पहिलो कोरिन्थी 15:9 र 10 पदमा हामी यो कुराहरू पढ्न पाउँछौँ। परमेश्वरको विशेष अनुग्रह उनीमाथि भएको कारणले गर्दा नै उनले परमेश्वरलाई चिन्न सकेका थिए, परमेश्वरको सेवा गर्ने अवसर पाए, अनि प्रेरितहरूको संज्ञा पनि उनले पाए, एउटा सन्तहरूमा उनी गनिन सके। अनि परमेश्वरको अनुग्रह पाउनु जति ठुलो उपलब्धि अरू केही पनि छैन। परमेश्वरले जुन अनुग्रह प्रकट गर्नुहुन्छ त्यो जति ठुलो अनुग्रह केही पनि छैन। अनि यो विशेष अनुग्रहलाई ईश्वर शास्त्रीले बुझ्नलाई सजिलो होस् भनेर चारवटा उपशीर्षकहरूमा व्याख्या गरेको छन्। अनि म ती कुराहरूलाई तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। परमेश्वरको विशेष अनुग्रह चाहिँ के हो त भन्ने कुरा बुझ्नलाई यी चारवटा उपशीर्षकले अझै हामीलाई सहायता गर्छ। पहिलो चाहिँ हो बचाइनु अघिको अनुग्रह। बचाइनु अघिको अनुग्रह। बचाइनु अघिको अनुग्रह भनेको पापबाट बचाइनको निम्ति हामीले पहल गरेको होइन, पहिला परमेश्वरले पहल गर्नुभयो। मानिसले पहल गरेर मानिसको पहलबाट उद्धार पाएको होइन। पहिलो यूहन्ना 4:10 र 19 पदमा लेखिएको छ। पहिलो यूहन्ना 4:10 र 19, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। 19 पदमा हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यसकारण बचाइनु अघिको अनुग्रह भनेको चाहिँ हामीले पहल गरेर बचाइएका होइनौँ, तर बचाइनु हामी बाँच्नु अगाडि, पापबाट छुटकारा पाउनु अगाडि नै परमेश्वरले नै पहल गर्नुभएको। परमेश्वरले पहल गर्नुभएको कारणले गर्दा नै हामी बचाइएकाहरू हौँ। रोमी 5 अध्यायको 8 र 10 पदमा पनि लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी राम्रो भएर असल भएर उहाँतिर फर्किएपछि चाहिँ अनि उहाँले बलिदान गरेर हामीलाई छुटकारा दिनुभएको होइन। हामी पापी छँदै नै, 10 पदमा लेखिएको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यहाँ पावल लेख्छन्, हामीले येशू प्रभुलाई नचिन्दा सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सङ्गति नहुँदैखेरि त उहाँको अनुग्रह भइराखेको थियो, उहाँको विशेष अनुग्रह हामीमाथि रहेको कारणले गर्दा भने अब त हामीले उहाँलाई चिन्यौँ, उहाँले हामीलाई राज्यमा ल्याउनु भयो, हामीलाई आफ्नो बनाउनु भयो, हामीले कति धेरै अनुग्रह पाउँछौँ भन्ने कुरा हामी यहाँ पाउँछौँ। प्रभु येशू ख्रीष्टको बलिदानद्वारा यो अनुग्रह भएको छ। हामीले यो विशेष अनुग्रह अथवा बचाइनु अघिको अनुग्रह भनेपछि येशू प्रभुले हामीलाई, हामी उहाँतिर नफर्कँदै उहाँले हामीतिर फर्केर उहाँले गर्न पर्ने सबै काम गरिदिनु भयो। त्यस कारण यो चाहिँ बचाइनु, यो परमेश्वरको विशेष अनुग्रह हो। परमेश्वरको विशेष अनुग्रहलाई बुझ्नको लागि दोस्रो कुरा चाहिँ हो प्रभावशाली अनुग्रह। प्रभावशाली अनुग्रह, प्रभावशाली अनुग्रह भनेको चाहिँ परमेश्वरले राख्नुभएको उद्देश्य पुरा भएर छाड्नु। परमेश्वरले जुन जुन मानवको जीवनमा जुन उद्देश्य राख्नुभएको छ त्यो पुरा भएर छाड्नु, उहाँले गर्न लाग्नुभएको काम पुरा भएर छाड्नु। हामीलाई परमेश्वरले पापबाट बचाउने अनुग्रह दिनुभयो, उहाँले हामीलाई महिमित पनि तुल्याउनुहुनेछ, महिमितकरण पनि उहाँले गर्नुहुनेछ, त्यो अनुग्रह उहाँले दिनुहुनेछ। अब हामीलाई बिचैमा उहाँले छोड्नुहुन्न। जतिजना तपाईँ परमेश्वरको घरानामा विशेष अनुग्रह पाएर प्रवेश गरिसक्नु भएको छ, हामीले यो जीवनमा हामी अब सधैँ जिउन सक्छौँ कि सक्दैनौँ भनेर चिन्ता गर्ने कुरा होइन छ। परमेश्वरको अनुग्रहले यो सम्भव हुन्छ। यूहन्ना 6:37 र 39 लेखेको छ, पिताले मलाई दिनुभएका सबै मकहाँमा आउनेछन् र मकहाँमा आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। त्याग्ने छैन। प्रभुले दिनुभएको यो प्रतिज्ञा हामी पाउँछौँ 39 पदमा, र मलाई पठाउने नै इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। अनि यहाँ हामी देख्दछौँ परमेश्वरको अनुग्रह पाएकाहरू चाहिँ कोही पनि नाश हुँदैनन्। हामी त्यसरी नै यूहन्ना 10:27 र 28 पदमा पनि पढ्न पाउँछौँ। परमेश्वरको विशेष अनुग्रह पाएकाहरू चाहिँ कोही पनि नाश हुँदैनन्, कोही पनि यताउता हुँदैनन्। रोमी 8 अध्यायको 30 पदमा पनि लेखिएको छ, जस जसलाई परमेश्वरले विशेष अनुग्रह दिनुभएको छ अनि त्यहाँ चारवटा कुराहरू बताएको छ। एउटा चाहिँ अघिबाटै नियुक्त गर्नुभयो, दोस्रो चाहिँ बोलाउनु भयो, धर्मी ठहराउनु भयो र महिमित पार्नुभयो। यो चारवटा कुराहरू रोमी 8:30 पदमा पाउँछौँ। अघिबाटै नियुक्त गर्नुभयो, त्यस कारण उहाँले अघिबाटै नियुक्त गर्नुभएको समयमा उहाँले हामीलाई उहाँको राज्यमा बोलाउनु भयो अनि के गर्नुभयो, धर्मी ठहराउनु भयो र उहाँले हामीलाई महिमित पनि पार्नुहुनेछ। त्यसकारण यो चाहिँ परमेश्वरको विशेष प्रशस्तताको अनुग्रह, हामीले यो परमेश्वरबाट पाइने यो अनुग्रह हो। प्रभावशाली अनुग्रह भनेको नै यही हो। तेस्रो चाहिँ यो विशेष अनुग्रहलाई बुझ्नलाई तेस्रो कुरा चाहिँ प्रतिरोध गर्न नसक्ने अनुग्रह अथवा प्रबल अनुग्रह भनिन्छ यसलाई चाहिँ। यो अनुग्रह प्रभावशाली अनुग्रहको स्वभावसँग नै मिल्दोजुल्दो छ। कता कता प्रभावशाली अनुग्रह जुन कुरा गर्दैछौँ त्यही जस्तै नै उद्धारको अनुग्रहमा आउनु अघिको समयमा मानिसले सङ्घर्ष गरिरहेको हुनसक्छ। जस्तै पावलले प्रभुलाई नचिन्दा ऊ सङ्घर्ष गरिरहेको थियो अनि उसले आफ्नो धार्मिकतामा, आफ्नो विश्वासमा कट्टर थियो। तर जब उसले परमेश्वरको विशेष अनुग्रह उसमाथि परमेश्वरको अनुग्रह उसमाथि रहेको कारणले गर्दा समयमा ऊ परमेश्वरको राज्यमा आयो अनि उसले थाहा पाउँदछ। गलाती 1:15 लेखिएको छ कि म नजन्मनुभन्दा अगाडि नै उहाँले म माथि अनुग्रह गर्नुभएको रहेछ र पो यो सम्भव भएको रहेछ भन्ने कुरो उसले थाहा गर्दछ। त्यसकारण परमेश्वरले विशेष अनुग्रह राख्नुभएका जुन प्रबल अनुग्रह भनेको नै यही हो। परमेश्वरले जुन राख्नुभएको छ त्यो चाहिँ पुरा भएर नै छाड्दछ। यद्यपि सुरुमा मान्छे सङ्घर्ष गर्छ, तर परमेश्वरको समय आएपछि उसले त्यो कुरो थाहा गर्छ अनि ए मलाई त परमेश्वरले पहिलाबाट नै चुन्नु भएको रहेछ र पो मेरो जीवनमा यो यो हुँदै आएर आज मैले परमेश्वरलाई चिन्न पाएँ भनेर उसले यो विशेष अनुग्रह थाहा गर्न सक्छ। र यो विशेष अनुग्रहलाई बुझ्नको लागि तेस्रो कुरा चाहिँ हो प्रशस्त अनुग्रह। प्रशस्त अनुग्रह। अनि परमेश्वर उहाँमा विश्वास गरेर अहिले र अनन्तको लागि दिनुहुने अनुग्रहलाई प्रशस्त अनुग्रह भनिन्छ। तपाईँ र मलाई जुन जीवन सुरु गरेका छौँ यो जीवनमा रहिराख्नको लागि उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ। हिब्रू 7:25 लेखिएको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। भनेपछि परमेश्वरले प्रशस्तको अनुग्रह सबैलाई दिइराख्नु भएको छ। पहिलो यूहन्ना 1:9 अनुसार त पाप गरेका मान्छेहरू परमेश्वरतिर फर्कन्छ र पाप स्वीकार गर्छ भने उसलाई परमेश्वरले पाप क्षमा दिनुहुन्छ। भनेपछि परमेश्वरलाई पाइसकेपछि पनि मानिस पापमा जीवन जिउन सक्छ, तर परमेश्वरको विशेष अनुग्रहले के गर्छ, उसलाई फर्कनलाई, यो प्रशस्तको अनुग्रह माथि छ अनि उसले त्यो अनुग्रह पाएको कारणले गर्दा फेरि पनि फर्कने मौका छ। त्यस कारण तपाईँ र म परमेश्वरलाई चिनेर मैले पाप गरेँ, म यस्तो भएँ, अब त मेरो आशा छैन, होइन। परमेश्वरको वचन प्रशस्तको अनुग्रह भनेको नि यही हो कि तपाईँ र मलाई फेरि पनि त्यसबाट फर्केर पाप क्षमा दिएर उहाँसँग मिलाप गराउने अनुग्रह परमेश्वरले दिइराख्नु भएको छ। प्रशस्त अनुग्रह उहाँसँग छ अनि यो अनुग्रह चाहिँ सबैको लागि छ भनेर पहिलो यूहन्ना 2:2 हामी पढ्छौँ। यो अनुग्रह चाहिँ परमेश्वरले सबैलाई दिनुभएको छ, सबैको लागि नै यो अनुग्रह हामीलाई पाउँदछौँ। खालि यो चाहिँ परमेश्वरले प्रशस्तको अनुग्रह चाहिँ हामीलाई मात्र होइन तर अरूहरूको लागि पनि बचाउनको लागि पर्याप्त छ भनेर धर्मशास्त्रले बताउँछ। त्यसकारण परमेश्वरको यो प्रशस्त अनुग्रह चाहिँ यो विशेष अनुग्रह पाएकाहरूको लागि उनीहरू पाप गरे भने पनि, ख्रिस्टलाई चिनेर पनि फेरि पापमा डुबे भने पनि फेरि फर्कनलाई परमेश्वरले आफ्नो अनुग्रह दिनुहुन्छ। परमेश्वरको अनुग्रहले गर्दा नै हो हामी फेरि फर्कन सक्छौँ, पापको पश्चाताप गरेर उहाँसँग सधैँ मिलाप, किनकि उहाँले हामीलाई अनुग्रह दिएर बचाउनु भयो अनि उहाँले महिमित पनि तुल्याउनुहुन्छ। त्यस कारण उहाँले बिचैमा हामीलाई छोड्नुहुन्न। त्यस कारण यो एउटा अनुग्रह हामीले पाएको छ। जस्तै सुकै कठिनाइ अवस्थामा नै हामीले परमेश्वरको अनुग्रह छ। दोस्रो कोरिन्थी 12:9 लेखिएको छ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र म एकदमै कमजोर भएको, म अब जिउन सक्दिनँ कि क्या हो भनेको बेलामा पनि परमेश्वरको अनुग्रह चाहिँ प्रशस्त छ।
के तपाईँ यो परमेश्वरको प्रशस्तको अनुग्रहको सहभागी हुनुभएको छ? अथवा के परमेश्वरको विशेष अनुग्रहकोमा तपाईँ सहभागी हुनुभएको छ, प्रवेश गर्नुभएको छ? ढिला नगर्नुहोस्। परमेश्वरको अनुग्रह सबैको लागि छ। साधारण अनुग्रह सबै मानवलाई भएकोले यो पृथ्वीमा हामी जिराखेका छौँ। तर साधारण अनुग्रहले मात्र पाए हामी विशेष अनुग्रह पाएका मानिसहरू हुनपर्छ। अनि विशेष अनुग्रह पाएका मानिसहरू हुनको लागि परमेश्वरले पठाउनु भएको विशेष परमेश्वरको वरदान येशू प्रभुलाई हामीले आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ। जब हामीले स्वीकार गर्छौँ अनि यो विशेष अनुग्रहका चारवटा कुराहरू अघि मैले बताएँ। बचाइनु अघिको अनुग्रह पनि हामीले पाउँछौँ, प्रभावशाली अनुग्रहमा हामी प्रवेश गर्छौँ, प्रतिरोध गर्न नसक्ने अनुग्रहमा पनि हामी प्रवेश गर्छौँ, अनि यो प्रशस्तको अनुग्रहमा पनि हामी प्रवेश गर्छौँ। यो प्रशस्तको अनुग्रह पाएर नै हामी यो पृथ्वीमा जीवन जिउन सक्छौँ र परमेश्वरलाई महिमा दिन सक्छौँ। उहाँले कहिल्यै पनि बिचैमा छोड्नुहुन्न, त्याग्नुहुन्न। उहाँले हामीलाई महिमितकरण हुनलाई अनुग्रह गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई यो विशेष अनुग्रहमा जीवन जिउनलाई अनुग्रह गरून्। यदि तपाईँले अहिलेसम्म यो विशेष अनुग्रहमा प्रवेश गर्नुभएको छैन, ढिला नगर्नुहोस्। समय छँदै परमेश्वरको यो विशेष अनुग्रहमा प्रवेश गरेर उहाँमा पाइने जीवनको सहभागी हुनुहोस्। अनि यस विषयमा बुझ्नको लागि तपाईँले अझै ख्रिस्ट येशूमा पाइने मुक्ति र अनन्त जीवनको विषयमा बुझ्नुभयो भने तपाईँ यो विशेष अनुग्रहमा प्रवेश गर्न सक्नुहुनेछ। परमेश्वरले हामी सबैलाई आजको वचन सुनाइमा प्रशस्त आशिष देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।